यदि प्रहरीले गल्ती गरेको छ भने हामी उकालो निकायमा प्रहरीका विरुद्धै जान्छौँ, मुद्दै दर्ता गराउँछौँ। त्यसमा टेन्सन नमान्नु होला, किन राष्ट्रिय मानवाधिकार आयोग छ, दुनियाँ चिजहरू छन्। हामी यसको जडसम्म जान्छौँ है त।
बाबुको लास पनि भेटा छैन, हाम्रो केटाहरूले गल्ती पनि गरे छैन, केटाहरू आफै लडेको हो, त्यो बाबुलाई पिटेको पनि केटाहरूले थाहा छैन। अनि माथि गाउँमा गएर केटाहरू आफै हल्ला गरेर हामीले पिटेको हो, मलाई खुद नि पिटेको, घरकोहरूले पनि देख्नु भएको छ, बाबुहरूले मलाई नि हानेको हो यहाँ मोबाइल लिन आउँदाखेरि। तर आज आएर छोराहरूले आफ्नो छोराहरू थुनेर आएछ सर, त्यही भएर कुरो राख्नु खोजेको मैले। छोराहरू निर्दोष छ, तर पनि केटाहरू परेछ सर।
यसको मतलब त्यो उदय नेपालीको लास भेटिएको छैन,
छोराहरूले कम्तीमा राख्नुभएको।
तर बेल चौतारा चौकीबाट यो चाहिँ नि अदालतसम्म यो केस पुगेको छैन कि यो अर्कै केस गराएर पठाउनु भएको छ। जुन यहाँ देखिएको छ नि त्यो चाहिँ नि उहाँ के अरे अदालतमा पुगेको छैन सर।
त्यो त गलत हो। 5 महिनासम्म यसरी त राख्न पाइँदैन। यसका लागि हाम्रो अभियानले तपाईँलाई काम गर्नेछ, हाम्रा साथीहरूले तपाईँलाई सहयोग गर्नेछन्। यसमा तपाईँ ढुक्क हुनुहोस्, जे छ हामी तपाईँलाई सहयोग गर्छौँ।
म एउटा तनहुँ जिल्ला समन्वय समितिको संयोजकको नाताले म यो प्राइमेरी टास्क के छ भने यो खैरेन्टारबाट भीमासम्म जोड्ने जो सडक खण्ड छ, हेर्नुभयो होला धुलो कति खाएर आइयो र साथी स्कटिङ गर्ने साथीहरूलाई राम्रोसँग जानकारी छ, भीमातवासी म्याग्देवासी सबैलाई जानकारी छ, सरोकार निकायसम्मको ढोका कसले ढोक्याउने।
दर्शकवृन्द नमस्ते, हुलाकी खबर युट्युब च्यानलमा म सन्तोष विक र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ शालिग्राम गहतराजले। आज साँच्ची नै भ्रष्टाचार विरुद्धको अभियानमा जुन संयोजक ज्ञानेन्द्र शाही आज तनहुँ जिल्ला त्यसैमध्ये भीमात नगरपालिका वडा नम्बर 6 क्याम्पस रोड हुँदै जब आज यो परिसरमा घुम्नुहुनेछ र आज उहाँ के भन्नुहुन्छ त, विशेष गरेर यो जुन हरेक ठाउँ ठाउँमा भइराखेको यस्ता भ्रष्टाचारको दलदलमा फसिरहेको अवस्थाको विषयमा उहाँले कस्तो खालको अभिव्यक्ति दिनुहुनेछ, उहाँले कस्ता खालका आफ्ना विचारहरू राख्नुहुनेछ र पक्कै पनि यो तपाईँको माझमा देश तथा विदेशमा पुर्याउने उद्देश्यको साथमा हामी यहाँबाट यो रिपोर्टिङ लिइराखेका छौँ। दर्शकवृन्द, हामी यति बेला जहाँ ज्ञानेन्द्र शाहीको आगमन भइसकेको छ तनहुँमा, उहाँले आफ्नो विचार विमर्श र आफ्नो कुरा कसरी राख्दै हुनुहुन्छ त हामी त्यो विषयमा स्पष्ट रूपमा हामी उहाँको लागि जानकारी लिन गइराखेका छौँ। दर्शकवृन्द, ज्ञानेन्द्र सर तपाईँलाई स्वागत छ। हजुर नमस्कार। तनहुँमा हामी सर्वप्रथम त स्वागत गर्न गइराखेका छौँ र आज अचानक रूपमा यसरी एकदमै सबैको बिचमा एउटा ज्ञानेन्द्र शाही ढुकढुकी बन्न सफल भएको छ र यो थाहै नपाइकन कसरी हामी सपना जस्तै भयो, यसको बारेमा बताइदिनुहोस्।
हस्, धन्यवाद। होइन, तनहुँमा आउनुपर्ने थियो, साथीहरू धेरै हुनुहुन्थ्यो र तनहुँलाई जसरी भ्रष्टाचारमा लिप्त पारिएको छ, अब तनहुँका युवाहरू भइरहेछन्, यो एक्कासी आउनुपर्ने बाध्यता थियो हाम्रो।
विशेष गरेर देशैव्यापी रूपमा तपाईँले भ्रष्टाचार विरुद्धको यो अभियानमा लागिराख्दा यसरी युवा वर्गमा तपाईँले ततैराख्दाखेरि अब तनहुँबाट कस्तो खालको अपेक्षा गर्नुहुन्छ यहाँका युवा वर्गको, यसबारेमा बताइदिनुहोस्।
अब मुलुक नै परिवर्तन गर्नुपर्छ। मुलुक परिवर्तन गर्ने सङ्घार तनहुँबाट पनि सुरु भएको छ। सम्पूर्ण तनहुँवासीहरूलाई हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, एकदमै धन्यवाद छ। दर्शकवृन्द, यति बेला हामी ज्ञानेन्द्र शाही जहाँ तनहुँमा उपस्थित भइसक्नु भएको छ यो जानकारी हामीले गरिराखेका छौँ। तपाईँ समक्ष हामी हुलाकी खबर युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। दर्शकवृन्द,
ज्ञानेन्द्र शाही सच्चा सपुत भ्रष्टाचार निर्मूल पार्छु भनेर एउटा जुम्लाको युवा यसरी आउनुभएको छ काठमाडौँबाट र यहाँको जनताको चासो गुनासो बुझ्नको लागि र अरू विस्तृत रूपमा हामी खनालबाजे रिसोर्टमा नागरिक खबरदारी कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, यहाँको जनताहरूको गुनासो, यहाँको जनताहरूको समस्या, अन्याय, बेतिथि, भ्रष्टाचार के छ जनताको समस्या बुझ्नको लागि विशेष गरेर अन्तर्क्रिया कार्यक्रम क्याजुअल प्रोग्रामको लागि आउनुभएको।
नागरिक तनहुँको स्थानीय तहहरूको सम्पूर्ण विकास गरेका छन् या छैनन् भन्ने कुराको पनि हामी हेरफेर गर्नेछौँ र स्थानीय तहमा आएको बजेट सही ठाउँमा सदुपयोग भएको छ या छैन यसको हामी एक एक निगरानी गर्छौँ। किनकि नागरिकको पैसालाई खेलबाड गर्न पाइँदैन। हामीले लोकतन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ र गणतन्त्र ल्यायौँ। हामीले लोकतन्त्र गणतन्त्रभित्र पनि आज नागरिकहरू स्वास्थ्य शिक्षा नपाएर तडपिएको अवस्था छ। यसको अन्त्य गर्नु नै अबको विकल्प हो। अब मुलुकलाई सङ्घारको शिकारमा लिनुपर्छ। अनि त्यही भएर मुलुकलाई एउटा सही बाटोमा लिन राज्यका विभिन्न छोटे राजाहरूको अन्त्य अब आवश्यक छ। त्यो आवश्यकता छ, आवश्यकता ठहर भइसकेको छ।
यसो भनिराख्दाखेरि आज विशेष त तनहुँमा कस्तो कस्तो खालको कार्यक्रमहरूको पूर्व तयार गरेर आउनु भएको छ?
आज हाम्रो अन्तर्क्रिया कार्यक्रम मात्रै छ तनहुँमा। वास्तवमा हामी आमसभा एक दिन गर्छौँ र आमसभा एक दिन गर्न हामीले भनिरहेका छौँ। हामीले आज चाहिँ तनहुँमा हामीले अन्तर्क्रिया कार्यक्रम मात्र रहने भन्ने कुरा छ।
यति बेला भीमातको क्याम्पस रोड परिक्रमा भएको छ। दर्शकवृन्द,
हाम्रो एउटा मात्रै जात नेपाली, एउटा मात्रै देश नेपाल हो। त्यो भावनाले आज तनहुँ आइएको छ धेरै उताबाट। तनहुँमा तपाईँहरूका समस्या के छन्, तपाईँका जिज्ञासा के छन् होइन, त्यो भावनाले अगाडि आएर तपाईँका बसेका छौँ। प्रहरी साथीहरू पनि हुनुहुन्छ। के कस्तो भइरहेछ, प्रहरीले कस्तो किसिमको काम गरिराख्नु भएको छ, प्रहरीका पनि दुःख हुन्छन्, उनको पनि परिवार हुन्छ। मलाई त कहिलेकाहीँ आज मात्रै बिहान म काठमाडौँ एउटा कार्यक्रमबाट आएँ, प्रहरी भन्ने चिज यस्तो रहेछ कि फलाम हो कि क्या हो जस्तो लाग्छ मलाई। त्यो मान्छे नै होइन कि क्या हो जस्तो व्यवहार गरिरहेको हुन्छ समाजमा। ऊ पनि कसैको छोरा हो। यो राष्ट्रको सबभन्दा बढी राष्ट्र सेवक हो भने आज प्रहरी हो। तर त्यो प्रहरीले रात दिनै नभनी यो राष्ट्रका लागि काम गरिरहेको हुन्छ। चन्द तलबमा जो प्रहरीहरूलाई जुन हामीले सुविधा दिन्छ नेपाल सरकारले, त्यो सुविधालाई यदि क्यालकुलेसन गर्ने हो भने कसैले पनि जागिर खाँदैन, हेर्नुहोस्। तर पनि राष्ट्रका लागि खम्बा भएर बसेको प्रहरी साथीहरू कहीँ कतै भुलचुक भएको हुन्छ। प्रहरीहरू भित्रैबाट नेताहरूबाट परिचालित बिचरा बढुवा र सरुवाका लागि केही अफिसरहरूले गलत किसिमको काम गर्दाखेरि राज्यको विधिको शासन, कानुनी राज्यको प्रत्याभूति नागरिकले पाएका हुँदैनन्। त्यो भावनाले आज हामी एउटा सानो यो अन्तर्क्रिया कार्यक्रममा छौँ। तपाईँहरूलाई जे कुरा लाग्छ हामी फोरम गर्छौँ। माइक अगाडि साथीले त्यहाँ दिइदिनु होला है। समस्या के छन्, हामी यो किसिमका कार्यक्रम अब देशभरि लाँदैछौँ। समस्या के छ यहाँको नगरपालिकामा राजस्व तिर्न गाह्रो भइराखेको छ कि, यहाँको जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिँदाखेरि घुस लिन्छ कि, यहाँका प्रहरी प्रशासकहरूले राम्रोसँग काम गर्नुभएको छ कि छैन। प्रहरीको सही साहब पनि यहीँ हुनुहुन्छ मेरो हिसाबमा, अगाडि आएर बस्दिन अनुरोध छ मेरो।
आज मेरो 2 वर्ष पुगेर 3 वर्ष लागेको नातिनीले पनि यो नौ चौकी नै हो भन्छ सर।
Oh my God,
3 वर्षको नातिनीले भने यो नौ चौकी नै हो भन्छ। त्यो बच्चालाई पनि यस्तो सिकाए।
समाज बिग्रियो।
यो देशमा जबसम्म नेपालमै जन्मेका व्यक्ति र नेपाली नै पढेर यो राष्ट्र, यो देश हाम्रो हो, यो जनता हाम्रो भनेर राष्ट्रवादी नेता जबसम्म जन्मिँदैनन्, यो विदेशी दलालले हुनेवाला केही पनि छैन, गर्नेवाला केही पनि छैन।
दुई सर्वहाराका छोरा बीचलाई लडाएर मारेर देशमा शासन सत्ता कब्जा गर्न, अनि फेरि आफू आफू लडे, छोराछोरी मारे, सर्वहाराका छोराछोरी मारे, अनि फेरि सरकार चलाए। फेरि अहिले के कुरा मिलेन, फेरि युद्ध गर्छौँ भन्दै हिँडेको छ। त्यो भए हुनाले हामीले चाहिँ के भन्छौँ भने यी दलालहरूको अब अत्याधिक ज्यादा भयो, अब कठालो समाउने बेला आयो, जनता जागिसकेका छ, रामचन्द्रलाई फेरि यही क्षेत्रबाट चुनाव हराउँछन् भन्ने हाम्रो प्रतिबद्धता छ। किनकि उहाँले काम गर्नुभयो, अरू केही पनि होइन हाम्रो दुश्मन। तपाईँका छोरा नातिहरू डिग्री पढ्छन् होला, तपाईँले केही गर्नु पर्दैन प्र्याक्टिकलका लागि। बिचरा 5 वर्षको उमेरमा थियो, झोला बोकाइयो, अहिले 25 वर्षको भयो, अहिले भर्खर डिग्री सकेर आयो होला। 25 वर्ष भनेको जीवनको बाँकी 20 वर्ष चाहिँ उसले किताब मात्रै पढ्यो। किताब पढिसकेपछि तपाईँले के गर्नुहोस् भने 1 रुपैयाँ पैसा पनि उसलाई नदिनुहोस्। डिग्री पढेर आइसके पछाडि उसले सरकारी जागिर पनि खान पाउँदैन भन्नुहोस्, किनकि सरकारी जागिर अन्य जागिर भनेको अर्काले दिएको चिज हो। बाबु तिमीले किताबमा जे पढ्यौ त्यही चिज तिम्रो जीवनमा लागू गरेर तिमी बाँच, तिम्रो परिवार पाल र यो देशको विकास गर भन्नुहोस्। त्यो विद्यार्थी भोकै मर्छ। त्यो किसिमको शिक्षा हामीले अहिले सिकाइरहेका छौँ छोराछोरीलाई, अनि देश अगाडि बढ्छ। त्यो भएर यो हाम्रो अभियानले के उठायौँ भने शिक्षामा व्यापक फेरबदल र परिमार्जन गर्न आवश्यक छ। शिक्षालाई परिवर्तन नगर्दासम्म मुलुक अगाडि बढ्दैन भनेर हामीले शिक्षा नीति नै यो अभियानको छुट्टै किसिमको छ, जसले वैदिक सनातनको शिक्षा विधि अगाडि बढाउन चाहन्छौँ हामी। यसैका लागि हामी अहिले सङ्घर्ष गरिरहेका छौँ। अमेरिकाले विश्वमा कसैलाई सबभन्दा ठुलो ध्वंस बनायो भने त्यो हो जापान। हिरोसिमा र नागासाकीमा खसालिएका एटम बमले आज पनि त्यहाँका जनजीवन त्यति राम्रोसँग छैन भन्ने सुनिन्छ। तर उनको जवाब के थियो भने हामी अमेरिकाको विरुद्धमा सडकमा आन्दोलन गर्न जाँदैनौँ, तर जब अमेरिकाको व्हाइट हाउसमा पानासोनिक र सोनी कम्पनीका टेलिफोन र टिभी चल्छन् त्यसपछि हामी आफूलाई विजयी भएको महसुस गर्छौँ भन्ने जवाब थियो। आज पनि हाम्रो देशमा यो हुन आवश्यक छ। जब यहाँको गुन्द्रुक र ढिँडो भारतको दिल्लीमा बिक्री हुन्छ, जब यहाँको कोदोको रक्सीले अन्तर्राष्ट्रिय मार्केट पाउँछ, जब यहाँको केराको पातले विश्वको मार्केट पाउँछ, जब यहाँको चुन्डुङ्गाले विश्वका सिमेन्ट फ्याक्ट्री बन्छन्, जब यहाँको तपाईँको जडीबुटीले विश्वको मार्केट धान्छ, जब यहाँको हाम्रो यो हातले बुनेको अल्लोको कपडा व्हाइट हाउसमा लगाइन्छ, जब यहाँको हरेक जडीबुटीलाई अगाडि बढाएर बढाइन्छ, तब मात्र देशको विकास हुन्छ। तर हामी अहिले विडम्बनाको देशमा छौँ। हेर्नुहोस् त, हाम्रो देशको स्रोत के हो? हाम्रो देशको स्रोत काठ हो, हाम्रो देशको स्रोत पानी हो, हाम्रो देशको स्रोत ढुङ्गा हो, हाम्रो देशको स्रोत जडीबुटी हो। हाम्रो देशको स्रोत हामीले लोकल रूपमा अर्थात् स्थानीय रूपमा उत्पादन गरेका वस्तुहरू हुन्। जस्तै गुन्यु चोलो, त्यस्तै गरेर हाम्रो चोयाको डोको, हामीले जो खाने रक्सीहरू, मदिराहरू, यो हाम्रो लोकल प्रडक्ट हो। यसलाई हामीले अन्तर्राष्ट्रिय मार्केटमा लिएर बिजाउने हो। तर हामी विडम्बनाको के छ, विदेशी ब्रान्डका रक्सीहरू बजारमा छ्याप छ्यापे बिक्री हुन्छन्। लोकल रक्सी बिक्री भयो भने सैसा भइ हुन्छ, सिडिओले आदेश दिन्छ कि अहिले गएर दस्ता गरिहाल, अनि देश विकास हुन्छ। कि त मदिरा नै रोक्न पर्यो, जडीबुटी बेच्न पाइँदैन। तपाईँले टिमुर बेच्न थाल्नु भने तपाईँ जेल पर्नुहुन्छ। यो कानुन बनाइएको छ।
मेरो प्रश्न चाहिँ के हो भने सर्वहारा विचारधारा बोकेर चाइना विकसित भयो, उत्तर कोरिया चाइना सर्वहारा विचार बोकेर विकसित भए, युरोप अमेरिका पुँजीवादी विचार बोकेर विकसित भयो। नेपालमा दुईवटै राजनीतिक पार्टी छन्, कसैले सर्वहारा विचार बोक्छन् र कसैले पुँजीवादी विचार बोक्छन्। यी दुवै विचार बोकेका पार्टीहरू पालै पालो सरकारमा पुग्छन्, तैपनि नेपाल विकसित भएन। यो नेपाल विकसित नहुनुमा के विचार दोषी छ या नेपालको शासन प्रणाली दोषी छ या यहाँको आर्थिक स्रोत संरचना दोषी छ? यो विषयको उठान हजुरले गरिदिनु भयो भने आभारी हुने थिएँ। र अर्को विषय चाहिँ के हो भने यो भ्रष्टाचार विरुद्धको महाअभियान भन्ने जुन अभियान छ, यो अभियानमा चाहिँ भ्रष्टाचार कहाँ छ र भ्रष्टाचारको मुख्य दोषी को हो भन्ने पहिचान गरिदिनु भयो भने आभारी हुने थिएँ। त्यसमा चाहिँ मेरो आशय के हो भने यो नेपालमा भ्रष्टाचार बढ्नुमा चाहिँ के नेपालको गरिबी अर्थात् नेपाली जनजीवन चाहिँ न्यून हुनु मुख्य दोषी हो या जीवन निर्वाह पद्धतिमा विलासिता थपिएको कारण मुख्य दोषी हो, एउटा विषय। अर्को आशय चाहिँ के नेपालको नीति नै भ्रष्टाचार उन्मुख छ? नेपालको नीति अर्थात् यहाँ बनेका सबै कानुन विधिहरू नै भ्रष्टाचार उन्मुख छन् कि? अर्थात् भ्रष्टाचार चाहिँ कारिन्दा अर्थात् तल्लो तहको कर्मचारीमा भ्रष्टाचार छ या निर्णय निर्माण गर्ने तहका हाकिम अर्थात् यस्तै जनप्रतिनिधि शीर्षकका निर्णय निर्माण तहका मान्छेमा भ्रष्टाचार छ या कारिन्दा तहका मान्छेमा भ्रष्टाचार छ? भ्रष्टाचारी असलीमा चाहिँ नीति भ्रष्टाचारी हो या हाम्रो जीवन निर्वाह पद्धति भ्रष्टाचारी हो या हाकिम अर्थात् निर्णय निर्माण गर्ने मान्छे भ्रष्टाचारी हो या कारिन्दा तहका कर्मचारीहरू भ्रष्टाचारी हुन्? यस विषयमा चाहिँ प्रष्ट भई अभियान अगाडि बढाइदिनु भयो भने आभारी हुने थिएँ।
तपाईँले जुन कुरा सोध्नुभयो, यो कुरा सायद नेपालमा धेरै टेलिभिजनका पत्रकारहरूले र कोही नागरिकले अन्त सुनाइदिए भए सायद यो कुरा एक वर्ष डेढ वर्ष अगाडि आइसक्थ्यो। तर विडम्बना भन्नुपर्छ, यस्ता किसिमका क्वेसन कसैले सोधेन। साँच्चै भनेको मैले यत्रो देशभरि कार्यक्रम गरेका छौँ, कसैले सोधेन। जुन पारामा हजुरले लजिकल्ली कुरा एउटा सोध्नुभयो, यसको म जवाब स्पष्ट दिन सकुला भन्ने एउटा आशा गर्छु। चित्त बुझ्यो भने बुझ्यो भनिदिनु होला, बुझेन भने फेरि क्वेसन गर्नु होला है। हजुरलाई पहिलो कुरा भ्रष्टाचार, वास्तविकताको भ्रष्टाचारको मुख्य जड चाहिँ के हो? म व्यवस्थामा अहिले जाउँला, पुँजीवादी र उसको कुरा। पहिला मुख्य जड चाहिँ भ्रष्टाचारको मुख्य जड भनेकै हाम्रो शासन व्यवस्था र हाम्रा दैनिक उपभोग्य वस्तुहरू हुन्। जस्तै शिक्षामा हामीले व्यापारीकरण गर्यौँ, भ्रष्टाचारको जड त्यहीँबाट सुरु भयो। अर्को स्वास्थ्यमा हामीले व्यापारीकरण गर्यौँ, भ्रष्टाचारको जड त्यहाँबाट भयो। अर्को जड भनेको शासन व्यवस्था। यो संसदीय जो अहिलेको व्यवस्था भनेकै भ्रष्टाचारीको सबभन्दा ठुलो आँटको व्यवस्था। यो कसरी हुन्छ भन्ने कुरा म तपाईँलाई प्रष्टै बताइदिन्छु। यो कसरी हुन्छ भने, जस्तै भोलि पनि यही क्षेत्रबाट मानौ मै चुनावमा सांसदको लागि आएँ, तपाईँ आउनुभयो चुनाव गर्नका लागि र त्यहाँ आएको तामझाम खर्चका लागि हामीले करोडौँ रुपियाँ सांसदले खर्च गर्छन्। त्यो पैसा त सांसदको घरको सम्पत्ति बेचेर त आउँदैन, त्यो पैसा आउने भनेको कहाँबाट हो भने यही व्यवसायीबाट, व्यापारीहरूबाट। अनि अर्को एउटा सांसदले ठुलो सपना के देखेको हुन्छ भने म सांसद बने भने विभागको मन्त्री बन्छु। मन्त्री र सांसद भनेको आकाश पाताल फरकको कुरा हो। सांसद भनेको कानुन निर्माण गर्ने एउटा निकाय हो, नीति बनाउने एउटा तह हो। मन्त्री भनेको काम गर्ने निकाय हो, जस्तै कर्मचारीको प्रमुख हो। अनि उसले आज आएर करोडौँ रुपियाँ खर्च गर्छ चुनावमा, त्यो पैसा त उठाउनु पर्यो। हामीले मार्शलको थ्योरी भनौँ, एडम स्मिथको कन्सेप्ट भनौँ, जो हामीले इकोनोमीमा पढ्छौँ, ती थ्योरीहरूले एउटा कुरा के भन्छन् भने, एउटा ध्रुव सत्य कुरा भन्छन्, कुनै पनि मान्छेले इन्भेस्टमेन्ट गर्यो यानि कि लगानी गर्यो भने त्यसले रिटर्न खोज्छ, प्रतिफल खोज्छ। खोज्छ। 1 करोड रुपियाँ लगानी गर्यो भने उसले 1.5 करोड खोज्छ। यो मान्छेको प्रवृत्ति हो, यो प्रवृत्ति कसैले टारेर टार्न सकिँदैन। त्यस्तै निर्वाचनको बेला यसको मुख्य दोषी चाहिँ नागरिक हुन् फेरि है। निर्वाचनको बेला उसले ल्याएर के गर्छ, चुनावमा पैसा खर्च गर्छ, मन्त्री बन्नका लागि गर्छ। मन्त्री बनेन भने सांसद बन्यो भने पनि अहिले 6 करोड कति करोड सांसद विकास कोषलाई दिन्छ। यो भ्रष्टाचार चुनावमा गरेको खर्च उठा भने अरू केही पनि होइन। अनि मन्त्री बन्यो भने उसले के गर्छ, सबभन्दा तल्लो निकाय काम गर्ने मानव खरदार, खरदारले भ्रष्टाचार गर्यो भने त्यसलाई संरक्षण गर्ने को हुन्छ? सुब्बा। सुब्बाले भ्रष्टाचार गर्यो भने शाखा अधिकारी, शाखा अधिकारीले भ्रष्टाचार गर्यो भने उपसचिव, उपसचिवले भ्रष्टाचार गर्यो भने सहसचिव, सहसचिवले भ्रष्टाचार गर्यो भने सचिव, सचिवले भ्रष्टाचार गर्यो भने त्यसलाई नियन्त्रण गर्ने निकाय भनेको, संरक्षण गर्ने निकाय मन्त्री हुन्छ। मन्त्री कहाँबाट आउँछ? जनताबाट आउँछ। अनि त्यो मन्त्रीले सबैलाई भ्रष्टाचार र त्यो चुनावी खर्च उठाउनका लागि तल्लो तहबाट कर्मचारीले भ्रष्टाचारका लागि पुरा उक्साइराखेका हुन्छ। एउटा पाटो त्यो हो, शासन व्यवस्था नै खराब छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने हाम्रा आधारभूत चिजहरू महँगा हुनु। जस्तै अलिकति अहिले कोही मान्छे बिरामी पर्यो भनेपछि अस्पतालको बिल तिर्न सक्दैन। सैसा यहीँनिर हुनुहुन्छ, उहाँको परिवार, उहाँ पनि बिरामी भएपछि उहाँको तलबले अस्पतालको बिलै तिर्न सकिँदैन। धन्न भगवानको कृपाले उहाँहरूको त अस्पताल छ, एउटा प्रहरीको अस्पताल छ नि त, त्यहाँ जानु होला। तर अन्य कर्मचारी कहाँ जाने, अन्य निकायका मान्छे कहाँ जाने? अनि बच्चा जन्मियो भने अब टेन्सन सुरु भयो, किनकि स्कुलको फी यति धेरै आउँछ कि सम्पत्ति नै बेच्नुपर्ने अवस्था आइसक्यो। फेरि संस्कृति यस्तो गजबको संस्कृति विकास भएको छ, यदि तपाईँको छोराछोरीले निलो ड्रेस लगाएको सरकारी स्कुलमा पढ्यो भने तपाईँको छिमेकीले हेर्ने नजर फरक हुन्छ। तपाईँको छिमेकीले के गर्छ, हेपा प्रवृत्तिबाट सुरु गर्छ। तपाईँ एक अर्कासँग के गरी कुरा गर्छ भने, ओहो मेरो छोरो त बोर्डिङ पढ्छ, मेरो छोरो यो ठुलो स्कुल, यसको छोरो यो सानो स्कुल, अर्थात् सरकारी स्कुल। यो एउटा हुँदै नभएको दुनियाँको यो अचम्मको कम्पिटिसन नेपाली समाजमा स्थापित भयो। यसले गर्दाखेरि भ्रष्टाचार झन् मौलायो, शासन व्यवस्था झन्, अनि अर्को शासन व्यवस्था सीमित व्यक्तिका हातमा भयो। कस्तो भइदियो, सरुवा गर्ने बढुवा गर्ने सबै तिनै भ्रष्टाचारीको हातमा भयो। अनि त्यो भ्रष्टाचार नियन्त्रण गर्नका लागि सरकारले निकाय बनाएको हुन्छ, अख्तियार अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, तिनीमा पनि राजनीतिक नियुक्ति भयो। अहिले पनि के छ, अहिलेको अख्तियारको प्रमुख एमालेको कोटाबाट, अख्तियारको आयुक्त जयबहादुर चन्द काङ्ग्रेसको कोटाबाट, यानि अर्को भोलि मधेसवादीको कोटाबाट दलका नेताहरूले भ्रष्टाचारीलाई संरक्षण गर्नका लागि, आफूलाई संरक्षण हुनका लागि अख्तियारमा आफ्ना मान्छे पठाउँछ। त्यही भएर ठुला ठुला काण्ड हुँदैन। यो शासन व्यवस्था। अर्को न्यायाधीश, उहाँले न्याय पाएन भन्नुभयो नि, अहिले कस्तो अवस्था स्थित भयो भने प्रहरी पनि कुन पार्टीको भनेर हेर्ने बेला आयो, अब सिडिओ कुन पार्टीको भनेर हेर्ने बेला आयो, न्यायाधीश कुन पार्टीको भनेर हेर्ने बेला आयो। यसको अन्त्य भयो भने मात्र भ्रष्टाचार नियन्त्रणमा आउँछ। अब अर्को कुरा विलासिता जीवन भन्नुहुन्छ, नेपालीलाई विलासिता जीवनै चाहिँदैन, किनभने खोला नाला नदी हिमाल पहाड सबै भएको देश हो। त्यति धेरै आज पनि नेपालमा कोभिड भयो, मान्छे भोको त्यति पर्दैन, सहरमा चाहिँ भोक भोगै पर्ला, गाउँमा पर्दैन। हामीलाई भगवान्ले एउटा कुरा यो प्रकृतिले के दिएको छ भने आफै गरेर खाने व्यवस्था दिएको छ, त्यो भएर भ्रष्टाचार बढिरहेछ। भाषणबाजी मात्र होइन, हामीले 4-5वटा कुराहरू हामीले बजारमा अर्थात् हाम्रो अभियानको उद्देश्यभित्र राखेका छौँ, जो हामी आज पहिलो कुरा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छौँ हामी। नेपालको कोही यदि प्रधानमन्त्री, राष्ट्रपति या अन्य कोही हुनुपर्छ भने तनहुँको जनताले पनि भोट हाल्न पाउनुपर्छ, दार्चुलाको जनताले पनि भोट हाल्न पाउनुपर्छ, र पूर्वको सङ्खुवासभाको जनताले पनि भोट हाल्नुपर्छ। जनताबाट चुनेको मान्छे नै देशको कार्यकारी हुनुपर्छ भनेका छौँ।
पूर्ण रूपमा परिचितै छौँ। अलि लामो समय पहिला यही खनाल बाजेको रिसोर्टमा विवादका केही युवाहरू दिउँसोको समयदेखि मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने अनेक थरी क्रियाकलाप गरिरहेको समयमा उदय नेपाली नाम गरेका हाम्रो एकजना भाइ हराउनु भयो भनेर परेको जारी दरखास्तको सम्बन्धमा हामीले अनुसन्धानका लागि हामीबाट प्रारम्भिक अनुसन्धान हुँदै हुँदै जिल्ला इलाका प्रहरी कार्यालय बेलचौताराबाट र माथि जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान कार्य अगाडि बढाएर अनुसन्धानका लागि केही भाइहरूलाई हामीले निगरानीमा पनि राख्यौँ, नियन्त्रणमा पनि लियौँ। सो सम्बन्धमा पछि अनुसन्धान प्रक्रिया अगाडि बढाइयो। अब सो सम्बन्धमा भाइ अहिलेसम्म पनि हाम्रो सम्पर्कमा नआएका कारण थप अनुसन्धानलाई कन्टिन्यू गर्ने र अनि भनेर केही हामीले चारजना साथीहरूलाई नियन्त्रण लिएर गएका थियौँ। तीमध्ये चारजनामध्ये तिनजना पूर्वपक्षका लागि अहिले हाम्रो कारागार हुनुहुन्छ सायद। अब यो सम्बन्धमा आमाले नबुझेको कुरा चाहिँ के हो?
सर मैले के भन्नु लागेको भने अब बाबुको लास पनि भेटा छैन, हाम्रो केटाहरूले गल्ती पनि गरेको छैन, केटाहरू आफै लडेको हो, त्यो बाबुलाई पिटेको पनि केटाहरूले थाहा छैन।
हजुरले प्रष्टै राखिदिनु।
अनि माथि गाउँमा गएर केटाहरू आफै हल्ला गरेर हामीले पिटेको हो, मलाई खुद मलाई नि पिटेको, उहाँ बुवाले पनि देख्नु भएको छ, बाबुहरूले मलाई नि हानेको हो यहाँ मोबाइल लिन आउँदाखेरि। तर आज आएर छोराहरूले आफ्नो छोराहरू थुनेर आएछ सर, त्यही भएर कुरो राख्नु खोजेको मैले। छोराहरू निर्दोष छ तर पनि केटाहरू फेल भएछ सर।
यसको मतलब त्यो उदय नेपालीको लास भेटिएको छैन?
सरहरूले कम्प्लेनमा राख्नुभएको के हो मैले केही कुरा बुझेन सर, त्यही भएर
होइन, लास भेट्नुको लागि त मृतक हो भन्नु पऱ्यो नि।
ए मतलब फरार छ अहिलेसम्म।
हजुर, हाम्रो सम्पर्कमा छैन।
अब केटाहरू कहिले यता देख्यो भन्छ, कहिले उता देख्यो भन्छ, तर हाम्रो केटाहरूले गल्ती नगर्ने केटाहरू लगेर थुनेर राख्ने, उनीहरूले घर घर आएर उनीहरूले पिट्ने, अनि फेरि गल्ती नगर्नेलाई पनि गऱ्यो भनेर लगेर थुन्ने त भएन नि सर।
यसको मतलब त
कारण के हो मैले बुझेन सर। हामीले त्यही भएर हजुरहरूले के कुरा भन्नुहुन्छ कि भनेर।
उहाँ सरले त त्यो कानुनी प्रक्रिया भन्नुभयो, त्योभन्दा बढी उहाँलाई त अब जे छ त्यही होला। मेन कुरा भनेको यो चाहिँ किन गरिराखेको छ, जहाँ कि मान्छे मार्यो अर्थात् भने भए पुनर्पक्षका लागि थुना पठाउनु पनि स्वाभाविक हो। तर यहाँ चाहिँ के गरेको देखियो भने मान्छे बेपत्ता भयो भन्ने भयो, मान्छे बेपत्ता भयो, मान्छे बेपत्ता भयो, त्यो मान्छे चाहिँ नआउँदासम्म थुन्ने भन्ने त अधिकार नहोला नि त।
हजुर खोइ सर, त्यही भएर थुनिराख्नु भएको मङ्सिरको 22 गते हो सर।
कति महिना भयो तपाईँलाई राखेको? कहाँ छ? तनहुँ जिल्ला अदालतमै हो कहाँ छ?
हजुर
हजुर, कारागार चलान गरे हो। यो कारागार चलान गरेपछि एउटा कुरो के भयो भने यो प्रहरीभन्दा बाहिर अदालतको क्षेत्रभित्र अब प्रवेश गर्यो, किन प्रहरीको क्षेत्राधिकारभित्रभन्दा बाहिर बस्यो। कसरी भने प्रहरीले उहाँले पक्राउ गर्दासम्म र उहाँको नियन्त्रणमा राख्दासम्म उहाँको क्षेत्राधिकारभित्र पर्यो। अब अदालत पेश गरिसकेपछि पूर्वपक्षका लागि पठाउँदा भनेपछि त केही न केही दोषी देखाएरै पठाएको हुनसक्छ कि पूर्वपक्षका लागि त थुनामा नराख्नुपर्ने।
खोइ सर, हामीले के
के छ तपाईँले वकिलहरू राख्नु भएको छ कि छैन? के वकिल साहबले के भन्नुहुन्छ तपाईँले?
वकिल सरले के भन्यो, अब बच्चा त्यो केटालाई खोजेर ल्याउनु भन्छ कि हामी कता खोज्नु जाने सरले भन्नु त हजुरहरूले नै
अनि अदालतले त्यही फैसला भनेको छ र जबसम्म त्यो आउँदैन तबसम्म राख्ने भनेको छ र
त्यो खोजेर ल्याऊ भन्छ। खोइ अब कुरो कहिले 15 वर्ष त्यो किताबमा हुने रहेछ, 15 वर्ष हुन्छ यसको नियम भन्नुहुन्छ सरहरूले, कहिले कहिले फेरि त्यो केटा खोजेर ल्याउनु भन्नुहुन्छ। हामीले केही थाहा छैन केटा कता खोज्ने, हामीले चिनेकै छैन त्यो बच्चालाई, फेरि हामीले ठोके पनि हामीले चिन्दैन त्यो केटा,
के हो वास्तवमा सही हिसाब भनिदिनु न एकछिन, वास्तवमा भएको के हो?
त्यो बच्चालाई देखेकै
यताबाट रिपोर्ट त पठाएको होला हजुरले, मिसिलमा उल्लेख गरेपछि पो पूर्वपक्षका लागि थुना पठाउँछ त भित्र, होइन र? के भएको छ वास्तवमा?
सर सुरुमै जो बेसिक अनुसन्धान थियो त्यो फितलो लाग्यो सर। जो म एउटा रिसोर्टको सञ्चालक हो, मसँग सीसीटीभी फुटेज छ, अझै पनि छ।
मैले अघि नै हजुरलाई अनुसन्धानको प्रक्रिया, घटनाको सामान्य लाइटली ब्रिफ मैले गरिसकेँ। सो सम्बन्धमा हामीले गर्नुपर्ने अनुसन्धानको कुराहरू हामीले अब डग स्निफिङ, दैविक उद्धार लगायतका अब जमिनी सर्चका क्रियाकलापहरू लगायत कन्ट्याक्ट ट्रेसिङ लगायत अनुसन्धानमा गर्नुपर्ने अपनाउनु पर्ने आधुनिक प्रविधिहरू हामीले मभन्दा तालुक कार्यालयबाट खटिनुभएका अनुसन्धान अधिकृतज्यूहरूले सम्पूर्ण विधिहरू हामीले अपनाएका हौँ। अनुसन्धानमा हामीले गर्नुपर्ने कुराहरू मलाई जहाँसम्म लाग्छ कुनै पनि हामीले त्रुटिरहित ढङ्गबाट हामीले अनुसन्धान बढाएकै हौँ। अब पूर्वपक्षमा राखिनुको कारण अब अनुसन्धानबाट हामीले जसरी सरले भन्नुभयो अनुसन्धान गर्ने काम हाम्रो हो, त्यसपछिको के गर्ने कसो गर्ने, पूर्वपक्षमा राख्ने नराख्ने छोड्ने नछोड्ने भनेको एउटा अदालती निर्णय हो, त्यो अनुसार उहाँहरूले राख्नुभएको हो। अब हजुरलाई यो केसको सम्बन्धमा कहीँ कहीँ केही बुझिएन, कुनै चिज अब कुनै मिसप्लेस भयो, कुनै चिजमा ग्याप रह्यो भने सो सम्बन्धमा हजुरहरूले हाम्रो तालुका कार्यालयमा, हामीभन्दा माथिल्लो कार्यालय मुद्दा चल्ने निकायमा गएर यो यो कुरा छुट्यो, यो कुरा गरिदिनु पर्यो, या चाहिँ हजुरहरूले राखेको वकिललाई यो यो सम्बन्धमा हजुरहरूले ध्यान आकर्षण गराउनुपर्छ, हाम्रो चाहिँ बालबच्चाहरूको यो यो कमजोरी छ, यो कमजोरी छैन भनेर क्लियर गरिदिनु भयो भने पूर्वपक्षमा रहनुभएका साथीहरूलाई भोलि क्लियरेन्स पाउँदाखेरि पोजिटिभ हुन्छ है। घटनाको सम्बन्धमा अब यही नै हो, हजुरलाई सबै थाहा नै छ। अनुसन्धान भएको कुराहरूमा हजुरहरू सबैलाई प्रत्यक्ष रूपमा संलग्न गराएर दैनिक सूचनाको जानकारी पनि गराएको थियौँ हामीले। त्यस्तो चाहिँ हामीबाट हजुरहरूलाई दिनुपर्ने सूचनाको सम्बन्धमा कुनै पनि ग्याप राखिएको थिएन भन्ने कुरा चाहिँ अब हजुरहरूलाई क्लियरै छ है। Thank you.
हुन्छ, तपाईँको वकिललाई एकछिन हाम्रा अभियन्ता साथीहरूले चाहिँ उहाँको वकिललाई के कारणले गर्दा पूर्वपक्षमा राखिया रहेछ भनेर जानकारी लिनुपर्ने हुन्छ है तपाईँहरू यहाँको साथीहरूले, किनभने पूर्वपक्षका लागि लिने भनेको त्यत्तिकै त लाँदैन। मान्छे जिउँदो हो कि मरेको हो भन्ने पनि अहिलेसम्म पुष्टि नहुँदै कुनै मान्छेलाई लगेर आशंकाकै भरमा थुना त गर्न पाइँदैन नि, त्यो त अपराध हो। यो चाहिँ अदालतले गरेको अपराध हो है, प्रहरी भन्दा पनि अदालतले गरेको अपराध भन्छ। अब त्यो मान्छे यो यसका लागि के गर्नुपर्छ भने सरकारी वकिल कार्यालय, प्रहरी भन्दा पनि अब सरकारी वकिल कार्यालयमा गयो कुरा, सरकारी वकिल कार्यालय र तपाईँले राख्नुभएको वकिल साहबलाई के कारणले गरेको र अर्को कुरा यसको फैसला गर्नु पर्यो। अब पूर्वपक्षका लागि पठाइदिएपछि अब फैसला गर्नु पर्यो। फैसला चाहिँ किन ढिला गरिरहेछ त? प्रहरीले रिपोर्ट छिटो पुर्याएको छैन कि, अर्थात् तपाईँको अदालतले तपाईँको आइसकेपछि म्याद दिएको छैन, मान्छेलाई त्यत्तिकै त्यत्तिकै थुन्न त पाइँदैन। लासै भेट्दै भइदिए भए त ल ठिकै छ, शङ्काका भरमा गऱ्यो भन्नु, न लास भेटिएको छ न मान्छे भेटिएको छ। अब अर्को मान्छेलाई फेरि ठिकै छ 2-3 महिना 1-1.5 महिना लिनु, अर्थात् 24-25 दिन 90 दिनसम्म राख्नु एउटा कुरो अर्को पाटो रहन्छ। कति महिना भयो अरे? 5 महिनासम्म यसरी त राख्न पाइँदैन। र विष्णुजी यतै हुनुहुन्छ, भोलि होली छ, पर्सि यहाँका साथीहरूलाई तपाईँको वकिललाई राखेर वास्तविकता के हो भनेर पत्ता लगाउनुहोस्। त्यस पछाडि सरकारी वकिल कार्यालयमा एकपटक तपाईँले यो जाहेरी अर्थात् एकपटक तपाईँले भेटघाटै गर्नु पर्यो यिनीहरूलाई, किन थुनिरहेछ त? प्रहरीले रिपोर्ट ढिलो पठाएको हो भनेपछि यहाँबाट अनुसन्धान गर्ने अधिकृत त खटाएको होला। त्यो प्रहरीले अनुसन्धानको लागि ढिलो हामीलाई फाइल आएन, त्यो भएर हामीले फैसला गरेनौँ पनि भन्ने एउटा हुन्छ। त्यो हो भनेपछि यहाँको प्रहरी प्रमुखले अर्थात् यो अनुसन्धानको लागि जुन टिम खटाइएको छ त्यसले छिटो रिपोर्ट पठाउनु पर्यो। अनि निहत्या नागरिकलाई त त्यत्तिकै थुन्न त पाइँदैन। यसका लागि हाम्रो अभियानले तपाईँलाई काम गर्नेछ, हाम्रा साथीहरूले तपाईँलाई सहयोग गर्नेछन्, यसमा तपाईँ ढुक्क हुनुहोस्, जे छ हामी तपाईँलाई सहयोग गर्छौँ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम टिकामाया खनाल हो, म्याग्दे 5। मैले यति कुरा के भन्न चाहन्छु भने सर, यो के रे मरेको भने प्रमाण पनि भेटाएको छैन। फेरि यो के भइरहेछ, बेलचौतारा सरहरूसँग पनि पुग्यो, बेलचौतारामा केटाहरूलाई कति 25 दिन राख्यो, नाच्दिनुहोस् तपाईँहरू, अब यहीँबाट निक्लिन्छ, त्यस्तो आत्तिनु पर्दैन यो केसमा भन्नुभयो। हामी अब सोझा साझा मान्छे, अब त्यो उहाँहरूले भन्नुभयो होला भन्दै बसियो। त्यसपछि के भयो, पछि त्यो केटालाई उहाँ गाउँ गाउँ देखियो भनेर अनि सिआइडी सरहरू पनि जानुभयो बेलचौताराबाट। गएर त्यो हाम्रो जुन देखेको केटाले चाहिँ भन्छ यो हो, पहिला बाल थियो, बाल काटेको छ भन्ने कुरा भयो। त्यसपछि हामी त्यो होटेलमा पुगियो, जुन ठाउँमा त्यो जुन हराइराखेको केटा छ उदय नेपाली, उसले चाहिँ खुकुरी चुरोट किनेको प्रमाणित छ सर। सिआइडी सरहरूले त्यो होटेलको त्यो दिदीको नम्बर पनि लिएर जानुभएछ। यही फोटो देखाउँदाखेरि यही केटा हो, यही केटाले 50 रुपियाँको खुकुरी चुरोट किनेर लगेको छ, यो भन्ने प्रमाणित छ सर। तर बेलचौतारा चौकीबाट यो चाहिँ अदालतसम्म यो केस पुगेको छैन कि यो अर्कै केस गराएर पठाउनु भएको छ। जुन यहाँ देखिएको छ नि त्यो चाहिँ नि उहाँ के अरे अदालतमा पुगेको छैन सर।
ओहो, त्यो त गलत हो नि। वकिल साहबलाई भोलि नै हाम्रो खनालजीलाई म आग्रह गर्छु, भोलि होली छ, पर्सि बिहान हाम्रो खनालजीलाई भेटेर तपाईँले यसको वास्तविकता के हो हामी पत्ता लगाएर तपाईँलाई इन्फर्म गराउँछौँ। यदि प्रहरीले गल्ती गरेको छ भने हामी उकालो निकायमा प्रहरीका विरुद्धै जान्छौँ, मुद्दै दर्ता गराउँछौँ। त्यसमा टेन्सन नमान्नु होला, किन राष्ट्रिय मानवाधिकार आयोग छ, दुनियाँ चिजहरू छन्। यदि प्रहरीबाट भुलचुक भएको छैन, मुद्दा नै अर्को गएको हो भने पछाडि त्यो त बुझ्नु पर्यो नि, मान्छे मरेको छैन, त्यत्तिकै मान्छे लगेर थुन्न त पाइँदैन।
उहाँ सरहरूले भन्नुभएको छ कति 22 तारिक 22 गते हराएको, त्यसको कति 3-4 दिनपछि उसको मोबाइल ट्याप गरेर हेर्दाखेरि म्यासेज उसको आएछ, एनसिएलको सिमबाट म्यासेज बकाइदा आएछ। सरहरूले भन्नुभयो बकाइदा म्यासेज आएछ, मोबाइल खुल्यो भन्नुभयो।
उतिखेर एकछिनपछि फोन हान्दाखेरि उतिखेर सम्पर्क हुन सकेन भन्यो, त्यसपछि मोबाइल स्विच अफ भन्यो होइन। त्यसो प्रमाणित त छ सर, ऊ जिउँदो छ भने प्रमाणित हुँदा हुँदै हाम्रो बच्चाहरू यत्रो महिनासम्म किन चाहिँ कारागारमा छन्? र वकिलसँग हामीले यही बात गऱ्यौँ, यस्तो यस्तो प्रमाणित छ त हाम्रो बच्चाहरूलाई किन के अरे कारागारमा यत्रो महिना राखियो, के हो कारण भनेर वकिल सरहरूसँग नि हामीले सोधियो। सोद्धाखेरि अब यो केस यस्तै हो, प्रमाण फेला नपार्दासम्म केटाहरूलाई उ गर्न सकिन्न, सकभर तपाईँहरूले केटा खोजेर ल्याउनुहोस्। हामीले कहाँ गएर खोजेर ल्याउने सर? जहाँ देखियो भनेर हामी तुरुन्त त्यहाँ पुगिन्छ सर। त्यहाँ पुग्दाखेरि त्यो केटा भेटाइन्न। त्यो केटालाई किन भन्दा हराएको मान्छेलाई पो भेटाइन्छ, लुकाएको मान्छेलाई त भेटाउन गाह्रो हुन्छ नि सर। हामीले कहाँबाट छोपेर ल्याउने त्यो केटाहरू?
अब यो चाहिँ प्रहरी र न्यायालयको गल्ती हो भन्ने भयो।
हजुर
यो के हो भन्ने कुरा हामी सत्य तथ्य, तपाईँ पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, यहाँ विष्णुभक्त खनालजी हुनुहुन्छ, हामी यसको जडसम्म जान्छौँ।
हजुर।
मेरो नाम बिन्दु पौडेल, म पनि म्याग्दे 5 को हो, तर हाल बसाइ बिमात 6मा छ। जुन यो केस घटिसकेपछि बेलचौतारा लगेर दुई पक्षबीच सम्झौता गराइयो। फाइट गर्ने जुन लड्ने केटाहरू छन् नि, दुई पक्षबीच सम्झौता गराइयो। त्यो सम्झौता पत्रको फोटोकपी हामीले हेर्न पाइन्छ कि पाइँदैन, मात्रै त्यति बुझ्न चाहेको म।
बताइदिनु। अब तपाईँकै पालो आयो।
त्यो मिलापत्रमा के के लेखिएको छ एकचोटि हामीहरूलाई देखाइदिनुहोस्, पढेर सुनाइदिनुहोस् भन्ने पनि पाउनुहुन्छ है तपाईँहरूले।
होइन।
म खुमाकान्त अर्याल।
हस्, धन्यवाद।
म एउटा तनहुँ जिल्ला समन्वय समितिको संयोजकको नाताले म यो प्राइमेरी टास्क के छ भने यो खैरेन्टारबाट भीमासम्म जोड्ने जो सडक खण्ड छ, हेर्नुभयो होला धुलो कति खाएर आइयो र साथी स्कटिङ गर्ने साथीहरूलाई राम्रोसँग जानकारी छ, भीमावासी म्याग्देवासी सबैलाई जानकारी छ, सरोकार निकायसम्मको ढोका कसले ढोक्याउने, वडा वडाको भ्रष्टाचार, बेतिथि, अन्याय, विसङ्गतिको विरुद्ध कुन निकायको कहाँसम्म जान पर्यो, हामी सिस्टमेटिक ढङ्गले जाने हो, न कि दादागिरी ढङ्गले।